सबैजना प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। अहिले प्रसादको समय भएको छ। हजुर, आजको प्रसादमा चाहिँ ढेँडो, घी। हेलो नमस्ते अनि सम्पूर्ण म छ्याजालो म राजन फेरि पनि नयाँ ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। म अहिले श्री पञ्चकोशी आचार्य समाज र आने गुम्बाको चाहिँ यो गेटनिरबाट बोलिरहेको छु। आज यहाँ आने गुम्बामा ठुलो पूजा चलिरहेको छ। हो, सागादावाको महिना हैन। आज यहाँ चाहिँ भगवान बुद्ध भगवानको चाहिँ पूजा चलिरहेको छ। जय भगवान, जय भगवान। हजुर, देवी तारालाई गहना यस प्रकारले चाहिँ राख्नु भएको छ।
भएको थियो। हेलो नमस्ते सबैजनालाई। आज हामी चाहिँ यो न्युनी आमा न्युनी अवलोकितेश्वर न्युनी गुम्बाबाट छौँ। न्युनी आने गुम्बा चाहिँ म चाहिँ 67 सालबाट कन्टिन्यू यहाँ आइरहेको छु र मेरो श्रद्धा सम्झिन चाहे मेरो श्रद्धा बजामा चन्द्रकुमारी गुरुङ, मेरो श्रद्धा बाबा प्रेमबहादुर गुरुङ र श्रद्धा आमा ममतामयी आमा रामकुमारी गुरुङ अनि आदरणीय दाई स्वर्गीय राजबहादुर गुरुङ, क्याप्टेन राजबहादुर गुरुङ अनि हाम्रो विष्णु औमु अहिले युकेमा हुनुहुन्छ, कृष्ण दिदी, सबैले सम्झिन चाहे। र हामी चाहिँ 67 सालदेखि न्युनी व्रतमा मेरो आदरणीय दिदी मथुरा दिदीको दिदी अनि म र ध्रुव दिदी है, प्रवीणा दिदी, हामी चाहिँ दिदी अध्यक्ष, म कोषाध्यक्ष, सचिव, यसरी चाहिँ न्युनी कोष सुरु गरेर चाहिँ 67 सालदेखि हामी चाहिँ कन्टिन्यू यहाँ न्युनी व्रत राखेर आइरहेका छौँ। अहिले पनि जे होस् एकदम राम्रो भइरहेछ। आज पनि गत वर्ष झैँ आज पनि 2083 साल जेठ 2 गतेबाट औँसीबाट हामी सुरु गरेको र अहिले आज चाहिँ हामी 9औँ दिनमा प्रवेश गर्दैछौँ। हरेक वर्ष हामी 16 न्युनी राख्दै आइरहेका छौँ। भविष्यमा पनि 16 न्युनी नै राख्ने आशा राखेको छु। सबैले साथ र सपोर्ट दियो भने पक्कै पनि लोकेश्वरी आमाले हामीलाई साथ दिनुहुन्छ, करुणा माया दया गर्नुहुन्छ। र त्यसै उसमा चाहिँ आज हाम्रो चाहिँ अष्टमी तिथि ढोल्मा देवीको चाहिँ 21 ढोल्माको पूजा हुँदैछ। अष्टमी र दशमीमा, अष्टमीमा चाहिँ 21 ढोल्माको पूजा चाहिँ हाम्रो अस्तिदेखि हाम्रो यहाँ छोपा मिलाएर सधैँ साङ्गे गुरु, नुर्बु गुरु, लेसे गुरुले छोपा एकदमै राम्रो गर्नुभएको छ। र आज चाहिँ 9:30 बजेमा चाहिँ अष्टमीको ढोल्मा देवीको पुरा पूजा हुँदैछ। र हामी सम्पूर्ण आमाहरू पनि ढोल्मा ग्रिन तारालाई चाहिँ हरियो मनपर्ने हुनाले सम्पूर्ण आमाहरू पनि हरियो ड्रेस लाएर आउनु भएको छ। र एकदमै धन्यवाद सम्पूर्ण आमाहरूलाई। र मैले सधैँ आमाको चाहिँ मैले परिचय दिन चाहेँ। आमा चाहिँ हाम्रो तमुधी नेपालको यो तमुधीको घर बनाइदिने आमा, मेजर नि, मेजर तोरो जयबहादुर, उहाँ जयबहादुर बाबा र श्रीमान श्री आमा इमी तोरो रूपकुमारी, रूपकुमारी आमा है, मेजर नि रूपकुमारी आमा।
रूपकुमारी।
आमा चाहिँ नासा तानचोक,
नासा तोन्च तान्चोक कोट गाउँ।
तानचोक कोट गाउँ, माइता,
माइता घान्द्रुक डाँडा गाउँ।
माइता घान्द्रुक डाँडा गाउँ, हाल चाहिँ नयाँ बजार है, त्यही तमुधीकै पछाडि चाहिँ उहाँको निवास छ। आमा चाहिँ एकदम सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। मेरो कान्छा छोरा आयुष गुरुङको नाति चाहिँ साथी, एकदम 4 क्लासदेखि गण्डकी बोर्डिङमा पनि एकदम मिल्ने साथी होइन आमा? ल अनि त्यस्तै गरेर उहाँ मेजर्नी आमा हुनुहुन्छ, ल यता नै आउनुहोस् त, ल आमा। आमा तर आमा मैले कस्तो कन्याकुमारी एकदम चर्चित नाम, धर्ममा आस्था, उहाँ पनि मेजर नि। आफै मितरो
नरकाजी।
नरकाजी गुरुङ, सबैले पोखरामा नचिन्ने, स्याङ्जा जिल्लामा नचिन्ने मान्छे छैन है। बुद्ध धर्ममा एकदम आस्थावान आमा, निरोगी। अस्ति हामीसँग काठमाडौँमा पनि न्युनी बस्नु जाँदा आमा चाहिँ उहाँ गुरु ढुपा रिम्पोछे गुरुलाई दर्शन गर्न 4 तला माथि पनि जानुभएन आमा। आमाको चाहिँ अब 100 वर्षको कामना गर्छु हामी। आमा चाहिँ 100 वर्षको बर्थडे मनाएर पोखरा भ्याली सबै घुम्ने है आमाहरूको। अनि आमा जस्तै छोरी मेरो आदरणीय दिदी मेजर्नी हुमकुमारी गुरुङ, खैदी चमी याना खिद हुले नि मेजर सेलावा। अनि हाम्रो दाइलाई नचिने त्यो एकदम समाजसेवी दाई क्या मेजर लक्ष्मीप्रसाद गुरुङ दाईको मिसेस हुनुहुन्छ। दाई र दिदीलाई नचिन्ने मान्छे नै छैन होइन। दिदीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यस नचिन्ने चाहिँ मान्छे नै छैन है। क्याप्टेन तर आउ मन प्रसाद गुरुङ, मनबहादुर गुरुङ, अनि पोखराको उपमेयर पनि हुनुहुन्छ है।
होइन, क्याप्टेन मनबहादुर गुरुङ।
क्याप्टेन मनबहादुर गुरुङ, भूपू उपमेयर, मिसेस पञ्चकुमारी गुरुङ, पञ्चकुमारी गुरुङ होइन, फुपू एकदमै सक्रिय हाम्रो सोपाल समाजको संस्थापक तथा सल्लाहकार पनि हुनुहुन्छ। दुईजना मेजरहरू एकदमै धेरै धेरै हामीलाई चाहिँ एकदम बाटो देखाउने, जे जहिले पनि आशीर्वाद दिने हाम्रो अग्रज हजुर हुनुहुन्छ। आज चाहिँ कस्तो अष्टमीको ढोल्मा देवीको दिनमा चाहिँ कस्तो संजोगले मिलाउनु भएछ, तिनवटा मेजर नि क्याप्टेन, ओहो समाजसेवा, सगत हौमा शुभकामना है ल।
Okay, thank you very much, धन्यवाद दिदी।
अनि हाम्रो बहिनी चाहिँ मेजर्नी आमाको बुहारी भन न, बुहारी तर बाबु मिल्यो होइन कि बाबुको होइन, सिद्धार्थ, हाम्रो सिद्धार्थको आमा है।
हजुर हजुर, ल हुन्छ दिदी,
उता बजामा यहाँ सिद्धार्थको आमा है, मेरो आयुषको एकदम मिल्ने साथी।
ल धोपले होला।
ल ल ल thank you सबै।
हुन्छ, thank you.
है यहाँ छेकेको छ नि हैन गुरु, अलिकति भ्याएको हुनु, त्यहाँ भिडियो गर्दैछ गुरु। हजुर। हजुर हजुर हजुर, सबैजना, हजुर हजुर, सबैजना हामी सबैलाई रक्षा गरेर भगवान् बुद्धले हैन आज यति राम्रो दिनमा आज यस्तो पवित्र ठाउँमा हामी आएर चाहिँ दर्शन गरेर चाहिँ पूजा गर्दैछौँ। ल भक्तालु या यहाँ चाहिँ निम्नि व्रत बस्नुभएका सम्पूर्णलाई चाहिँ यसरी चाहिँ फलफुलहरू तयार गर्दै हुनुहुन्छ। सबैलाई चाहिँ रक्षा गरेर भगवान्। ल अब चियाको टाइम, दिदीले चाहिँ फ्रुट काट्दै। हजुर हजुर।
को लागि आवश्यक परेन, अनि कार्यफलको लागि आवश्यक परेन, अनि भाग्य फलको लागि आवश्यक परेन, एकदम सौभाग्य मिले, ग्रह सबै शान्ति भए। अनि तारा देवीको आशीष पाइसकेपछि उहाँले यही जीवनमा निर्वाण प्राप्त गर्ने एउटा अवसर मिले। उहाँलाई शुभकामना, त्यस्तो आशीर्वाद ग्रहण भयो। अनि सँगैसँगै फेरि लोकेश्वरको दर्शन भएर अनि तारा देवी र लोकेश्वरले एक मुष्टमा आशीर्वाद दिनुभएको हुनाले त्यो आशीर्वाद चाहिँ उहाँहरूले मलाई सम्पत्तिको लागि, मेरो जीवन खानेको लागि होइन, सम्पूर्ण प्राणी हितको लागि दिनुभएको हुनाले प्राणी हितको लागि उहाँले शरीर त्याग गरेर अनि तारा देवीले राम्रो प्रार्थना गरेको हुनाले त्यसको प्रतिफलले उहाँलाई धेरै सौभाग्य मिलेको अनि धेरै पुण्य प्राप्त भएर अनि उहाँले बुद्धता प्राप्त गर्नुभएको। त्यसैले त्यो पनि सगदावाकै महिनामा हो। अनि सगदावा महिना पनि हुने त प्रत्येक वर्ष आउँछ, तर यो महिनामा चाहिँ भगवान् बुद्ध गोरा वर्गमा जन्मिनुभयो। धेरै जस्तो बुद्धहरू चाहिँ गोरा वर्गमै जन्मिनु भएको। त्यो महिना भनेपछि सगदावा महिना पनि यो एकदमै दुर्लभ सगदावा महिना हो। त्यसैले भुम्यु धवा भन्ने तपाईँहरूले तारा देवीको पूजा त भुम भनेको चाहिँ लाख, धवा भनेको चाहिँ महिना। तारा देवी अर्को टाइममा पूजा एक पटक गरेको 100,000 लाख पटक गरेको र यो आज एक पटक गरेको फल बराबर हो। त्यसैले चाहिँ बाहिरी ग्रह, आन्तरिक ग्रह, भित्री ग्रहहरू शोधन हुनेको लागि तारा देवीले राम्रो प्रार्थना गर्नुहोस् अनि समभरि मात्रै नमाग्नुहोस्, विशेष गरेर आशीर्वाद माग्नुहोस्। आशीर्वाद प्राप्त भएपछि त्यतिकै राम्रो हुन्छ। पहिला टिबेटमा धेरै आमाहरू जम्मा भएर सबैले आफ्नो इच्छा अनुसार मागे, सबैको कुरा पुग्यो। बुढी आमा एउटाले चाहिँ मलाई चाहिँ आयु प्रदान गरिदिनुहोस् भनेर, अनि उहाँलाई आयु चाहिँ 42 वर्ष आयु थपिदिएको तारा देवीले। उहाँले आफ्नो इच्छा, त्यसैले तपाईँहरूले राम्रो प्रार्थना गरेर आज यस विशेष तिथि हो। अनि त्यसपछि बिस्तारै हात चढाएर अनि तारा देवीलाई दुध अर्पण गर्नुहोस्। हात नगरेर बिस्तारै राम्रोसँग प्रार्थना गर्नुहोस्।
हजुर, ल सबैजना नमस्कार। ल हजुर, आने गुम्बा श्री पञ्चकोशी आर्था डाँडा समाज घर र यहाँ सँगै भएको आने गुम्बा। आज आने गुम्बामा यहाँनिर चाहिँ पूजा भइरहेको छ। आज पूजामा चाहिँ सबैजना आउनुभएका भक्तालुहरू यसरी चाहिँ कोही भित्र कोही बाहिर यसरी बस्नुभएको छ।
यो तारा देवीको गहना चढाउनेहरूको अलिकति नाम वाचन गर्नुपर्ने हुँदाखेरि तपाईहरूलाई यो तारा पूजाको क्रममा चाहिँ एकैछिन तपाईँहरूले सुनिदिनु होला। र जुन चाहिँ तारा पूजाको प्रत्येक वर्ष अहिले हामीले जहिले पनि यो सखा धपामा एउटा न्युनी कार्यक्रम राखेको छ आने गुम्बामा, यो धेरै वर्ष भइसक्यो र आज यो सखा धकाको 9 दिनमा हामी प्रवेश गरेको छ र धेरै आमाहरू चाहिँ हाम्रो दानदाताहरू हुनुहुन्छ र हामीबाट उहाँहरूलाई सम्मान गर्नु सकौँला नसकौँला, तर गुम्बामा आएर दान दिइसकेपछि तपाईँहरू सबै यो पवित्र गुम्बामा आइसकेपछि त्यो दान आत्माबाट सम्मान हामी गर्दछौँ र जसले गर्दाखेरि तपाईँहरू हरेक वर्ष यो जेठ महिनामा नै हुन्छ यो सखाधका र तपाईँहरू मात्र नभइकन सारा सबैलाई निम्तो गर्दछु आजको यही समयबाट भन्दै। मानेर पाउँदाखेरि गल्ती पनि हुनसक्छ, जसले गर्दाखेरि म यो वाचन गर्न सक्छु र तपाईँहरू नाम आएकोहरू एकान्त व्यक्ति र लाइन गरेर अरू चाहिँ आफ्नो उसमा आउला, चाहिँ अहिले चाहिँ लाइन गरेर एकान्त व्यक्ति आइदिनु, किनभने भुल नगर्नु होला। आउनुहोस्। उहाँले देवकुमारी गुरुङ, पिएसपी नरबहादुर गुरुङ, बेलकुमारी गुरुङ, प्रशान्त गुरुङ, कमला गुरुङ, आसमाया गुरुङ, पवित्र गुरुङ, उमा गुरुङ, लक्ष्मी गुरुङ सपरिवार युएसए, अनि पार्वती गुरुङ, भगवती गुरुङ, चन्द्रवती गुरुङ सपरिवार, अनि सीतादेवी गुरुङ, विजयलक्ष्मी गुरुङ, प्यारी गुरुङ, नरबहादुर गुरुङ, अनि ज्योति गुरुङ, धनबहादुर गुरुङ, पार्वती गुरुङ, सीतामैया गुरुङ, विवेक आरुषी गुरुङ, अमित गुरुङ, अनि छुसाङ ग्याकर तोवाङ आमा समूह, पदम कुमारी र गङ्गा कुमारी, किरण गुरुङ, रोशन रेनालिया नियम अनुसार र श्यामराज गुरुङ, रामप्यारी जीवन निर्मला, अनिल गुरुङ, आयुष गुरुङ, रिमा कविता कृपन र गङ्गाबहादुर धनसुबा र मैत गुरुङ, मैत कुमारी गुरुङ, राता गुरुङ, अञ्जना गुरुङ, जना गुरुङ, धनकुमारी प्रसाद गुरुङ स्वर्गीय उहाँको, अनि सुखधार्ने अकला देवी गुरुङ, इन्सपेक्टर पानबहादुर गुरुङ, माया गुरुङ, अनि भीम कुमारी गुरुङ, मनकाजी गुरुङ, विष्णु कुमारी गुरुङ, विष्णुबहादुर याम कुमारी गुरुङ, नन्द कुमारी गुरुङ, कर्नेल उदेम, क्याप्टेन है। उहाँहरू आए कृपया लाइनबद्ध भएर आइदिनु होला, भुल नगर्नु होला। एकैछिन भन्यो होला नि। क्याप्टेन चन्द्रबहादुर गुरुङ, उहाँको चिज कुमार सबै आइदिनु होला है। ल धन्यवाद। चढाइसकेपछि त्यहाँबाट यहाँ गुरुकोमा खाता लाउन आउनु होला। धन्यवाद।
Thank you, thank you दिदी।
ढोलमा आमाहरू है, हरिमाया आमाहरू, चल त्यहाँ, चल त्यहाँ।
दुध चढाउँदै।
जय भगवान्। त्यसो गर्दै। जय भगवान्। ल, आज यस्तो पवित्र दिनमा यति ठुलो पूजामा हामी चाहिँ यहाँ दुध चढाउँदैछौँ, भगवान्को दर्शन गर्दैछौँ गुम्बाको। हजुर, ल।
हजुर, सबैजना प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। अहिले प्रसादको समय भएको छ। हजुर, आजको प्रसादमा चाहिँ ढेँडो, घी हैन, सबै चिज छ आज। ल यसरी चाहिँ हजुर सबैजना प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। ल यहाँहरू चाहिँ न्युनी व्रत पनि बसिराख्नु भएको छ। सबैजना यसरी चाहिँ प्रसादको समय, खानाको समय भएको छ। हामी अहिले श्री पञ्चकोशी आर्था डान्स समाजघरको यो ग्राउन्ड फ्लोरमा सबैजना चाहिँ आमाहरू चाहिँ यसरी चाहिँ प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। हजुर, कति मजाले चाहिँ सबैजना। ल हजुर, हाम्रो दिदीले खाना पनि हजुर हजुर लिनु होला, लिनु होला। ल आफ्नो आफ्नो तरिकाले चाहिँ सेवा दिइराख्नु भएको छ यहाँ। हजुर हजुर, ल लिनु लिनु। हजुर, यहाँ चाहिँ खाना बाँड्नमा सहयोग गरिराख्नुभएका सम्पूर्ण चाहिँ आमाहरू भन्छु म अहिले। ल आफ्नो आफ्नो तरिकाले सेवा दिँदै हुनुहुन्छ। हजुर, ल सबैजना आरामसँग प्रसाद ग्रहण गर्नुहोला। हजुर हजुर, ल दिदी, हजुर हजुर हजुर, लामा गुरुहरूलाई यसरी चाहिँ खाना वितरण गर्दै मेरो कुसुम बहिनी। ल नमस्ते। ल गुरुहरू हैन, लामा गुरुहरू, गुरुले खाना लिँदै हुनुहुन्छ। खोइ ढेँडो खोइ गुरु? हो हजुर, ल हजुर हजुर, सबैजना यस्तो रमाइलोसँग प्रसादको रूपमा खाना लिँदै हुनुहुन्छ। नमस्ते भान्जी, के नाम रे? ठुलो चाहियो के नाम रे? ए हो सानो हो, यस्तो राम्रो। ल खाना खाँदैछ यहाँ प्रसादको रूपमा आज हामी। हजुर ल सबैजना खाना खाँदै, हजुर हजुर, प्रसादको रूपमा सबैजना मेरो भ्लगमा आयो। ल हजुर, मेरो दिदी र भान्जा, हजुर सबैजना आराम गर्दै हुनुहुन्छ। आनै गुम्बा। हजुर चाहिँ आजको चाहिँ यो सागादावा महिनाको चाहिँ यो भनौँ पूजा, आज तारादेवीको चाहिँ भगवान् तारादेवीको पूजा चाहिँ अब समाप्त भइसकेको छ। हामी सबै मिलेर दर्शन गऱ्यौँ हैन। भगवान् बुद्धले चाहिँ हामी सबैलाई चाहिँ रक्षा अवश्य गर्नेछ भन्दै आजको चाहिँ यो पूजाको बारेमा चाहिँ मैले भिडियो गरेको छु। सबैजनाले चाहिँ हैन, मैले चाहिँ अफकोर्स मैले राम्रै गरेँ जस्तो लागेको छ। सबैजनाले चाहिँ प्रतिक्रिया दिइदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। ल भन्दै आजको चाहिँ भ्लगबाट, आजको यो भिडियोबाट चाहिँ म चाहिँ बिदा चाहन्छु। अर्को भिडियोमा भेट्न बाचा गर्दै ल हुन्छ, नमस्ते, छ्याजालो, बाई बाई।